नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एउटा असफल प्रयत्न भएको थियो सरकार गिराउने सन्दर्भमा। नेपाली कङ्ग्रेसले पर्दा पछाडिबाट भूमिका खेलेको थियो र एकीकृत नेकपा माओवादी एक कदम अघि बढेको थियो र दुई कदम ऊ पछि हट्यो। त्यसपछि अहिले नेपालको राजनीति बडा तरल खालको छ र सत्ता साझेदार अथवा सत्ता गठबन्धन नै कायम रहेको छ र यो गठबन्धन कायम रहिसकेपछि कम्तीमा पनि बजेट ल्याउनु अगाडि छलफल गर्नुपर्छ, त्यसका विधि विधानहरू पुरा गरिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मुख पनि बुझ लागेको छ। अब उसलाई बजेट ल्याउनुभन्दा अगाडि बजेट पूर्व गरिनुपर्ने छलफलहरूको बारेमा उति चासो रहेको छैन। नियमावलीको सन्दर्भमा पनि खासै बहसहरू भएको छैन, टुङ्गो पनि लागेको छैन। त्यो टुङ्गो नलाग्दा धेरै खालका नियुक्तिहरू रोकिरहेका छन् र समग्रतामा संविधान कार्यान्वयन गर्ने सवालमा नै अप्ठ्यारो परिरहेको छ। त्यो नेपाली कङ्ग्रेस जसले दावा गर्छ हाम्रो नेतृत्वमा संविधान जारी भयो र कार्यान्वयन गर्नको लागि पनि हामी उत्तिकै मेहनतका साथ अघि बढ्छौँ भनेर, त्यो काङ्ग्रेस अहिले कहाँनिर छ? उसले संविधान कार्यान्वयन गर्ने कुरालाई कति महत्त्वका साथ दिइरहेको छ? अस्ति सरकार ढाल्नको लागि गरेको एक कदम गरेको प्रयत्नमा नराम्रोसँग थला परेपछि ऊ बिस्तारै तङ्ग्रिने कोसिस गर्दैछ वा अहिले पनि त्यही कारणले गर्दाखेरि तन्द्रामै छ? एउटा सवालहरू खडा भएको छ र सँगै उसले मधेस मुद्दा सम्बोधन गर्नको लागि पनि हामी भूमिका खेल्छौँ भनेको थियो। अहिले सिंहदरबार केन्द्रित आन्दोलन पनि भइरहेको छ, त्यसबारेमा काङ्ग्रेस के गर्दैछ? आज मूलत त्यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ बलबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो प्रयत्न त संसदीय खेलमा तपाईँहरू बडा खेलाडी, एकदम चाहिँ चतुर खेलाडी भनेर भनिन्थ्यो, होइन रहेछ होइन?
अब यो देशको राजनीति अलिक तरल ढङ्गले अगाडि बढेको छ। संविधान निर्माणपछि नै राष्ट्रिय राजनीति अलिक अलग ढङ्गले अगाडि बढेको मैले महसुस गरेको छु। अब यो पद्धति चाहिँ संसदीय व्यवस्थामा हामी पुगेका छौँ। त्यसकारणले अब यो अब र हामी हाम्रो भागमा अहिले प्रतिपक्ष, हाम्रो भागमा प्रतिपक्ष परेको छ।
प्रतिपक्ष पर्या हो र तपाईँहरूको भागमा?
एकदम हाम्रो भागमा
तपाईँहरूको भागमा त जनताले दिएको म्यान्डेट त सत्ता सञ्चालन गर भनेर दिया हो नि।
जनताले हामीलाई पहिलो पार्टी बनाए, त्यो पहिलो पार्टी संसदभित्र हामी पहिलो पार्टी रह्यौँ। तर संसदभित्रको समग्र सबै अब सिङ्गो संविधान सभा भन्नु संसदमा भन्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो गणितीय हिसाबले हामी चाहिँ अहिले हाम्रो भागमा चाहिँ प्रतिपक्ष नै हामी, किन भन्दाखेरि संविधान सभामा संविधान सभा
जनताले दिएको म्यान्डेट अनुसार चाहिँ तपाईँहरूलाई चलाऊ भनेर दिएको, त्यहाँभित्रको आन्तरिक समीकरण मिलाउन नसक्दाखेरि चाहिँ पछाडि परेको।
नै त्यसलाई त्यही रूपमा हेर्नु भएन।
कसरी हेर्नु
अब हामीले कसरी हेर्नुपर्छ भनेदेखि संविधान पहिलो संविधान सभाले संविधान बन्न सकेन, दोस्रोले संविधान बनाओ भनेर नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाए संसद संविधान सभाभित्र, र त्यो जिम्मा हामीले पुरा गर्यौँ।
दोस्रोले बनायो।
हामीले पहिलो यो संविधान सभाको चुनाव हो, संसदको होइन। अनि हामीले जनताले जे कुरो हामीलाई म्यान्डेट दिए र त्यो पुरा गर्यौँ हामीले। संविधान हाम्रै नेतृत्वको सरकारले र हामी पहिलो पार्टी के अरे बहुमतको त्यो संविधान सभाभित्र हामी चाहिँ बहुमत भएकोले हामीले जनताले दिएको पुरा गर्यौँ।
ए भनेको तपाईँहरूलाई जनताले दिएको म्यान्डेट चाहिँ नि संविधान बनाऊ भनेर त्यो म्यान्डेट पुरा भयो।
संविधान बनाऊ भनेर हो, अब पुरा भयो
सरकार बनाउने सन्दर्भमा भनेको संसदको रूपमा चाहिँ तपाईँहरूलाई कुनै म्यान्डेट दिएका थिएन।
त दिएका थिएन। माने अब किनभने हामी त्यसपछि हामीले के तय गर्यौँ भनेदेखि हामी के छ भने हामी प्रजातन्त्रमा विश्वास गर्ने, संसदीय व्यवस्थामा विश्वास गर्ने। त्यसकारणले हामीले के छ भन्दाखेरि सबै पार्टीहरू संविधान सभामा रहेका सबै पार्टीहरू एक भएर जाँदा जनताको पक्षमा बोलिदिने को सर्वसत्तावाद कायम हुने भएकोले हामीले के छ भने हाम्रो मूल्य र मान्यता र लोकतन्त्रमा विश्वास गर्ने, हाम्रो जन्मकालैदेखि हाम्रो उत्पत्ति नै लोकतन्त्रका लागि भएको हुनाले हामीले अनि हामीले के गर्यौं भनेदेखि सरकार निर्माणका गर्नका निम्ति हामीले प्रतिस्पर्धा गर्यौं। प्रतिस्पर्धा गरिसकेपछि
त्यो प्रतिस्पर्धाभन्दा अगाडि चाहिँ तपाईँहरूको एउटा भद्र सहमति रहेछ, त्यो बारेमा हामीले अगाडि पनि चर्चा गरेका थियौँ। अहिले फेरि सन्दर्भ परे हुनाले भनिहालेँ कि पालै पालो चाहिँ तपाईँहरू चलाउने भन्ने छलफल गर्नुभएको रहेछ। एमालेलाई त्यो धोका दिँदाखेरि आज तपाईँहरू यो ठाउँमा पुग्नु भएको हो नि, होइन?
होइन, हाम्रो अब तत्कालीन सभापति सुशील कोइराला र प्रधानमन्त्रीले के छ भन्दा भद्र सहमति भएको होइन भनेपछि म एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले मैले त्यसलाई स्वीकार्नुपर्छ। मेरो सभापतिले भनेपछि मैले अब बजारमा
सभापतिले भनेको। तर अर्को पार्टीको अध्यक्षले हामीसँग भएको हो भनेको कुरालाई पनि तपाईँले नजरअन्दाज गर्नु मिलेन।
होइन, नजरअन्दाज गर्न मिलेन। तत्कालीन भद्र सहमति के छ भने संविधान ल्याउनका निम्ति, संविधानलाई चाहिँ त्यो एउटा कोर्स पुरा गर्नका निम्ति पार्टी पार्टीका बीचमा केही कुरा भए होलान्, तर के छ भन्दाखेरि ठ्याक्कै भद्र सहमतिबाट फलानु यो फलानु यो भनेर अब मलाई त्यो चाहिँ भए जस्तो मलाई लाग्दैन।
त्यसभए अहिले तपाईँलाई के लाग्छ भन्दाखेरि कि हामी प्रतिपक्षमा बस्नको लागि तयार छौँ, त्यो म्यान्डेट छ भन्ने नै लागिराखेको छ।
होइन, म त एकदम क्लियर छु। म के क्लियर छु भने
त्यसो भए अस्ति त्यो किन प्रयत्न गरेको त सरकार ढाल्नको लागि?
होइन, प्रयत्न हामीले प्रयत्न गरेको होइन।
काङ्ग्रेसले नगरे भए कसले गर्यो?
होइन, पहिलो म ती अलिकति मेरो कुरो बाँकी छ। पहिलो कुरो त के छ भन्दा प्रतिपक्षको काम भनेको के छ भन्दाखेरि सत्ता पक्ष सधैँ के अरे प्रतिपक्षको काम चाहिँ सत्तामा मौका पर्ने बित्तिकै जाने त्यो हक चाहिँ कसलाई छ भन्दाखेरि प्रतिपक्षको अपोजिसन पार्टीलाई छ। हामी जहिले पनि एउटा सरकारमा जानका लागि स्ट्यान्ड बाई भएर बस्ने प्रतिपक्ष हो। त्यसकारणले हाम्रो कुरो के हो भन्दाखेरि
त्यही हो भनेदेखि पनि अस्तिको तपाईँहरूको स्टेप त त्यो खालको थिएन नि। जस्तो प्रतिपक्ष तपाईँहरू हो, तपाईँले भनिहाल्नुभयो कि सत्ता पक्ष छ, प्रतिपक्ष पनि छ, प्रतिपक्ष चाहिँ मौकाको ताकमा हुन्छ सरकारमा जानको लागि।
ताकमा छ जानका लागि, राइट?
तर अस्ति तपाईँहरूले त आफै प्रधानमन्त्री बन्नको लागि या सरकार बन्नको लागि त्यो एक्सर्साइज गरे होइन रहेछ, प्रचण्डजीलाई तपाईँहरूले समर्थन गर्नुभएको रहेछ। भनेको तपाईँहरूको उद्देश्य त सरकार ढाल्नु मात्रै रहेछ नि त,
होइन, पहिलो एउटा कुरा के बुझ्नुहोस् भने प्रतिपक्ष सत्ता घटक को चाहिँ के छ भने लाई नै हामीले सरकारमा लाने भन्ने कुरो होइन। पहिलो कुरो तपाईँले बुझ्नुहोस्।
होइन? त्यो विज्ञप्तिको आधारमा भनेको मैले प्रचण्डजीको विज्ञप्तिले भन्छ कि काङ्ग्रेसले हामीलाई समर्थन गर्यो र यो सरकार निर्माण गर्नको लागि हामीलाई समर्थन गर्नको लागि अरू राजनीतिक दलहरूलाई पनि आह्वान गर्दछु भन्ने प्रचण्डको विज्ञप्ति हो नि त।
म आउँछु। प्रचण्डको विज्ञप्ति म तीनेरी अलिकति कुरा मेरो राख्नै पाइनँ। मैले के हो भन्दाखेरि प्रचण्डजीको होइन, प्रचण्डजीलाई समर्थन गर्ने हामीले होइन, नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने कुरा चाहिँ हाम्रा केही साथीहरूले गएर प्रचण्डजीसँग कुरा गरिसकेपछि प्रचण्डजीले के भन्नुभयो भने शेरबहादुरजीलाई नै बनाउने हो हामीले, प्रतिपक्षको नेता नै उहाँ हो, के अरे संविधान के अरे हाम्रो पार्टीको नेता पनि उही हो। तर यहाँ के कुरा चाहिँ त्यसपछि डेभलप भयो भन्ने आयो भनेदेखि पहिलो कुरो त के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने के भनेर त्यही सत्तामा म एउटा घटक, मुख्य घटक भएर बसेको छु त्यही सत्ता पक्षमा, अब मैले के भनेर चाहिँ त्यो सत्ताबाट बाहिरिने भन्दाखेरि मेरो पार्टीका नेताहरूलाई चाहिँ मैले सम्झाउन के सक्छु भने मै प्रधानमन्त्री हुने भएपछि त सत्ताबाट बाहिरिउँ भन्ने कुरा चाहिँ मलाई कन्भिन्स गर्न मेरो पार्टीलाई सहयोग पुग्छ, मैले त्यो मौका पाउँछु। त्यसकारणले मलाई चाहिँ तपाईँले समर्थन गरिदिनुहोस् पहिलो लटमा, अनि त्यसपछि पछाडि के छ भन्दाखेरि अनि तपाईँहरू हुनुहोला भनेर प्रचण्डजीसँग केही साथीहरूले यो तय गरेको हुनाले हामीले पहिलो हाम्रो प्रस्ताव होइन के अरे प्रचण्डजीलाई, त्यो त हाम्रो हक हो।
ए, कत्रो ठुलो जालजेल रहेछ है।
होइन, अब राजनीतिमा त सत्तालाई र त्यो कुरो सत्ताबाट वञ्चित सत्ता पक्षलाई चाहिँ बाहिर लान त राजनीतिमा त सामदाम दण्ड भेद सबै नै प्रयोग हुने हो, त्यसमा कुनै नौलो कुरा भएन। तर यो कुरो पनि किन हामीले गरिरहेको थियौँ त्यसको जस्टिफिकेसन कारण छ।
अब
एकछिन अलिकति म कारण के छ भन्दाखेरि अहिले देशमा यो सत्ता चाहिँ के छ भन्दा ठिक ढङ्गले चलेको छैन भने जनताको आवाज छ, होइन जनताको, म भन्छु जनता, किनभने भूकम्प पीडितले राहत पाउन सकेनन्, कालो बजार तपाईँको के छ भने मौलाएर गयो, भ्रष्टाचार मौलाएर गयो, नाकाबन्दी विदेश नीति राम्ररी जान सकेन।
जनताको कि तपाईँहरूको?
त्यसकारणले यो सरकारले चाहिँ देशको, राष्ट्रको र जनताको भलो गर्न सकेन, यो सरकार टिकाइरहन उचित छैन, टिकाउन हुँदैन भन्ने कुरो सत्ता पक्षकै मुख्य घटकले आएर हामीसँग सहमति अब यसलाई के अरे हटाएर अर्को सत्ता समीकरण गरेर जाउँ भनेपछि हामीले पनि जुन फिल गरिरहेका छौँ त्यही कुरो सत्ताको मुख्य घटकै को एउटा पक्षले भन्छ भने त हामीले त मौकाको फाइदा, मौकालाई त प्रयोग त फाइदा भन्दा पनि मौकाको प्रयोग त मौकामा आएको बेलामा त अगाडि बढ्नै पर्यो नि।
त्यो त प्रयोग त तपाईँहरूले गर्न खोज्नुभयो, तर तपाईँहरूलाई प्रयोग गरिएको रहेछ, यो कुरा चाहिँ बुझ्नु भएन है तपाईँहरूले।
अब होइन, अब ठिक हो, अलिकति के हो भन्दाखेरि हाम्रो कदम पनि अलिकति अपरिपक्व भएको चाहिँ के अरे परिणामले देखायो। त्यो छ कहाँनिर के छ भन्दाखेरि के गर्नु पर्ने थियो जस्तो अहिले यो उसले देखायो भने पहिलो यो सल्लाह भइसकेपछि प्रचण्डजीलाई विथड्र गराउनु पर्ने रहेछ।
कहाँनिर अपरिपक्व?
पहिला के छ त्यो उनको समर्थन चाहिँ पहिला उहाँलाई विथड्र गरिसकेपछि अनि त्यस गृह कार्यमा लागेको भए अब एउटा पोजिसन खडा हुन्थ्यो। हामीले त्यो नगरिकन एउटा विश्वासमा के गर्यौँ भने एउटा भद्र सहमतिका जस्तै भन्नुहोस्, अब के छ भने एउटा होमवर्क गर्यौँ। होमवर्कमा के भइदियो भन्दाखेरि उहाँको यो होमवर्कले के कुरा गरिदियो भने दुईटा कुरा निकालिदियो परिणाम यो हाम्रो सरसल्लाहले। एउटा चाहिँ प्रचण्डजीको बार्गेनिङ पावर बढाइदियो र अर्को चाहिँ के छ भन्दाखेरि रात गए अग्राग पलाए जस्तो के छ भन्दाखेरि एमालेलाई अब के छ भन्दा चनाखो भएर आफूलाई बचाउनका निम्ति हारगुहार गर्ने चाहिँ के छ भने अवसर मिल्यो। देशभित्र अब सबैतिर चाहिँ उहाँ आफूलाई बचाउनका निम्ति हारगुहार माग्ने परिस्थिति यो हाम्रो अलिकति गृह कार्य अपरिपक्व मेच्योर नभएको हुँदाखेरि त्यो परिस्थिति निस्केर अहिलेको परिणाम आएको हो।
भित्री चाल तपाईँहरूको प्रचण्डजीलाई खेलाएर ओलीजीलाई ढाल्छु भन्ने थियो, ओलीजीले चाहिँ प्रचण्डजीलाई नै प्रयोग गरेर तपाईँहरूलाई हानिदिनु भयो होइन, तपाईँहरूको बाण तपाईँहरूलाई नै लाग्यो, अहिले तपाईँहरू लम्पसार परेर ढल्नु भएको।
होइन, त्यो अब परिणामले चाहिँ त्यो देखायो, तर त्यो चाहिँ ठ्याक्कै त्यही रूपको चाहिँ होइन।
त्यही रूपको होइन भनेर चाहिँ अहिले एमाले पङ्क्ति खास गरी प्रधानमन्त्रीले पनि छस्स छुस्स भन्नुभएको छ, अरूले पनि भने यो यही रूपमा चाहिँ होइन, रूपमा चाहिँ यो देखिया जुन माओवादी साथीहरू प्रयोग गर्नुहुन्छ नि शब्द, रूपमा चाहिँ यो हो, सारमा चाहिँ यो सत्ता गिराउनको लागि खास गरी भारतले भूमिका खेलेको थियो, काङ्ग्रेस त्यसको पात्र गोटी भएर अगाडि आएको थियो, प्रचण्डलाई प्रयोग गर्न खोजिएको थियो, सबै परास्त भए एकैचोटि गर्लाम गुर्लुम तासको घर ढले चाहिँ ढल्यो भनेर भनिँदैछ होइन।
अब पहिलो कुरो त के छ भने सत्ताको समीकरणमा सबभन्दा पहिलो चाहिँ गणितीय खेलको कुरा हो भन्ने बित्तिकै संविधान संसदभित्र चाहिँ गणितीयको हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीकै निर्वाचनमा एउटा पोजिसन, एउटा पोलराइजेसन भइसकेको अवस्था हो। र अहिले पनि त्यो समीकरणलाई हामीले के छ भने जुन हिसाबले ब्रेक गर्नुपर्ने थियो, अघि पनि मैले भने जसरी त्यसलाई चाहिँ क्रिया कार्य गरेर एउटा टुङ्गोमा पुर्याउने थियो, त्यो हामीले अलिकति खेल्न नसकेकै हो, नजानेकै हो।
त्यसमा तपाईँहरूले एउटा गल्ती गर्नुभएछ नि, जस्तो अस्ति मैले एउटा सुन्दै थिएँ एउटा स्टेटमेन्ट खुमबहादुर खड्काको, शेरबहादुरजीले सक्नु भएन, मैले भए यो 24 घन्टामै ढालिदिन्थ्यो, अब म ढालिदिन्छु भनेर तपाईँले खेलाडीलाई चाहिँ प्रयोग गर्नुभइन्छ क्यारे?
होइन, अब हाम्रो आधिकारिक मान्छे शेरबहादुरजी नै हो, किनभने पार्टीको सभापति उहाँ र अधिकार हक पनि उहाँकै हो।
होइन। तर एउटा कुरा चाहिँ शेरबहादुरजीले के छ भन्दाखेरि यो इस्युमा चाहिँ पार्टीलाई सिङ्गो एक गराएर या सल्लाह पार्टीभित्र आन्तरिक सल्लाह गरेर यो कदम चालेको होइन, देखिएन।
उहाँलाई नै अप्ठ्यारो पर्यो नि। किन अप्ठ्यारो पर्यो भने अब महामन्त्रीजी अमेरिका जाने, वरिष्ठ नेता अमेरिका जाने, अब कोसँग सल्लाह गर्नु?
अब के होइन, अब यहाँ नेताहरूको कमी भएको पार्टी नेपाली काङ्ग्रेस होइन। जिम्मेदारी साथीहरू यहाँ पनि थिए, त्यसको अधिकार लिएर बस्ने साथीहरू पनि यहाँ पनि थिए। त्यसकारणले सिङ्गो पार्टीसँग सल्लाह गर्नु भएन, केही साथीसँग उहाँले सल्लाह गर्नुभयो, एक्लै हिँड्ने प्रयत्न गर्नुभयो। अलिकति छलफल भएको भएदेखि सायद यो रिजल्ट नआउन सक्थ्यो, नम्बर एक। नम्बर दुई त तपाईँको के छ भन्दाखेरि अब र तपाईँले जो अहिले प्रश्न गरिरहनु भएको छ, अब त्यो चाहिँ एक पार्टीमा अलिकति छलफल भएको यो प्रश्न पनि आउँदैन थियो, पाउँदैन थियो। खुमबहादुरजीले पनि यो खालको कुरा गर्ने कुरा आउँदैन थियो, किन पार्टीभित्र छलफल भएन भन्ने कुरै हो।
हुन त असफलताका त धेरै, सफलताका चाहिँ धेरै श्रेय लिने खोज्ने धेरै मान्छे हुन्छन् रे, असफलताको त अहिले शेरबहादुर देउवाको टाउकोमा थोपर्न सजिलो भयो होइन?
मान्छे हुन्छन्, असफल भएपछि कसैको टाउकोमा। अब यसमा चाहिँ के छ भने एउटा चाहिँ अब यो जुन परिणाम आयो त्यसले चाहिँ नेपाली काङ्ग्रेसलाई अलिकति सेटब्याक गर्यो।
कुन मानेमा
कुन दुईटा कुरामा, एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस चाहिँ अधिवेशन हुने बित्तिकै अब चाहिँ नेपाली काङ्ग्रेसको सरकार निश्चित छ, किनभने एमाले यो देश चलाउन सकेन, देशभित्रका जल्दा बल्ला समस्याहरूलाई एड्रेस गर्न सकेन। अघि पनि मैले भने भूकम्पको अब त्यो यीहरूमा सकेन।
त्यो अघि भनिसक्नु तपाईँले,
त्यस कारणले अबको विकल्प भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसमा पनि शेरबहादुरजीले चुनाव जितेर आउनु भएको छ। शेरबहादुरजी अब नेक्स्ट प्राइम मिनिस्टर हो, अब नेपाली सरकारको के अरे ले चाहिँ लिड गर्छ सरकारमा भन्ने कुरा चाहिँ करिब करिब प्रशासन तहमा, जनतामा, राजनीतिक वृत्तमा यो कुरा गरेको थियो।
यो
ठ्याक्कै यो घटनाले चाहिँ के देखियो भन्दाखेरि अब नेपाली काङ्ग्रेसलाई चाहिँ अलिकति पछाडि धकेलो
सरकारको नेतृत्व गर्ने सवालमा।
सवालमा धकेलो।
अब त्यसपछि काङ्ग्रेस अलिक पर सर्यो, त्यसो पर हट्यो, बार्गेनिङ पावर घट्यो भनौँ न।
बार्गेनिङ पावर अहिले तपाईँको के छ भने नेपाली काङ्ग्रेस
तर यसै पनि नि, जस्तो अहिले जुन सरकारको गठबन्धन बनेको छ नि, यसमा हेर्दाखेरि चाहिँ मानिसहरू भन्छन् नि कि वाम गठबन्धन भन्छन्, भन्न त यहाँ राप्रपा नेपाल पनि छ, अरू अरू पनि छन्, फोरम लोकतान्त्रिक पनि छ। त्यो हेर्दाखेरि त यो गठबन्धन जबसम्म यसबाट पार्टीहरूले विश्वासको मत फिर्ता लिँदैनन् अथवा सरकार छाड्दैनन् तबसम्म तपाईँहरूले जति बल गरे पनि यो सरकार त ढल्नेवाला छैन नि, होइन र?
होइन, मैले यो मैले के देखिरहेको छु भने ठिक हो तपाईँले भन्नुभएको, तर त्यसमा अरू अन्तर्वस्तु पनि राम्ररी विश्लेषण गर्नुपर्छ सरकारभित्रको।
सरकारभित्रको कि
किनभनेदेखि वाम घटक त एक ठाउँमा उभिए, देशको राजनीति कता कता एउटा सिनेरियोमा चाहिँ टाढा हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भने यो वामहरू चाहिँ एकताको पक्षमा गए कि भन्ने कुरो झझल्को देखिन्छ। तर सँगसँगै अर्को कोणबाट हेर्नुहोस्, अर्को पाटोबाट हेर्दाखेरि यदि एकीकरणमा गएनन्, यिनीहरू एक भएर नजाने अवस्था आयो भने र यही के अरे मिलेर जाने मात्रै कुरा आयो भने सब के यो मिल्दाखेरि फाइदा कसलाई हुन्छ त? कम्युनिस्ट विभिन्न घटक मध्येमा सबभन्दा पहिलो फाइदा कसलाई हुने हो भने एमालेलाई हुने हो। एमाले लिड गरेको छ। माओवादी त त्यसमा विलय हुन्छ। किन विलय हुन्छ भने जिल्ला जिल्लामा सबै ठाउँमा के छ भन्दाखेरि उसको संरचना बनेर जाने हो। लिड के अरे सरकारको लिड चाहिँ एमाले गरेको छ, प्रधानमन्त्री उसको छ। त्यसकारणले आफूलाई भोलि लोकल चुनावै गराउँदा पनि भोलि उम्मेदवारीको कुरा आयो, लिड गरेको सरकारले त्यसको चाहिँ के छ भने रोल गर्छ। अनि एकातिर के देखिन्छ भन्दाखेरि त्यतिखेर आफूलाई समाप्त हुने खालको भूमिकामा कति दिन त्यो घटक एकै ठाउँमा रहिरहन सक्छ। यदि यो कम्युनिस्टहरू जति एक ठाउँमा उभिने भए र एक ठाउँमा गराइदिनेले गराइदियो
गराइदिनेले गराइदियो,
होइन, यहाँ त के छ भन्दाखेरि
या प्रभुतिरै सङ्केत गर्नु हो कि
होइन, अब होइन, अब उनीहरूको बीचमा पनि सहमति हुन सक्यो र अहिले तपाईँले हेरिरहनु भएको छ नेपालको राजनीति परिदृश्यमा सबभन्दा बढी टुक्रा भएर टुटेको को हो भन्दाखेरि कम्युनिस्ट तर अहिले
हो। तर गठबन्धन पनि त अनि त्यसै गरी जोडिएर आएको छ नि,
त्यसै जोडिएर आएको, त्यो जोडिएको अब दुईटा कुरा हेर्नु छ।
होइन? यसो त्यो दुईटा कुराभन्दा अगाडि अहिलेको तपाईँले सङ्केत गर्नुभएको कुरामा गराइदिनेले गराइदियो भने भनेर तपाईँले के सङ्केत
अब नेपालको राजनीतिमा आन्तरिक तागतले मात्रै यो देश चलिरहेको छ कि केही यसका पछाडि केही शक्ति केन्द्रहरू पनि प्रिभेल गरिरहेका छन् भन्ने कुरा धेरै के अरे हामीले अब
तपाईँले बताइदिनु भयो भने लाभै हुन्थ्यो
होइन, अब त्यो सबैले बुझेको कुरा छ कि होइन।
होइन? तर बुझ्न मान्छे फरक फरक आफ्नो आफ्नो ढङ्गले बुझिदिन्छ नि त।
अहिले के छ भने तपाईँ अहिले राष्ट्रिय राजनीतिमा यो घटना घटिसकेपछि, यो घटना पछि संविधान सभा आइसकेपछि जसका प्रतिक्रियाहरू, शक्ति केन्द्रका प्रतिक्रियाहरू जसरी आए त्यसबाट अनुमान गर्न सक्ने सबैले यो ऊ भइसकेको छ।
भनेको यो वाम गठबन्धन बनेको होइन, बनाइएको हो, तपाईँको मूल्याङ्कन थियो।
म के छ भन्दाखेरि दुईटा कुराले अघि पनि भने, एउटा स्वार्थका कारणले, अर्को शक्ति केन्द्रका कारणले आजको आवश्यकता अब तिमीहरूको बीचमा एकता भन्दा अर्को छैन, तिमीहरू सर्भाइभ गर्ने हो भने।
अर्को त्यसो भएदेखि तपाईँको कुरालाई मैले टुङ्ग्याएँ, यता अलिकति बढी समय लिन खोजेको मैले। यदि त्यसो हो भनेदेखि जसले वाम गठबन्धन गराइदिएको छ उसले यो गठबन्धनलाई लामो समयसम्म लानको लागि पनि त बल प्रदान गर्ला। त्यति बेला तपाईँले अघि भन्नुभयो नि सुरुमै हामी प्रतिपक्षमा रहने भयौँ लामो समय भनेर, त्यस आधारमा भन्नुभएको।
अब एउटा कुरा त यदि अब यो वाम घटकमा जसरी अहिले एकता जुन तागतले गरायो भन्ने विश्लेषण बजारमा आउन थालेको छ, त्यसले भोलिसम्म टिकाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ आगामी दिनहरूले बताउने छ। किन बताउने छ भने के छ भन्दाखेरि यहाँ एउटा त संसारका कम्युनिस्टहरू के एउटै वान डोर सिस्टममा चलेका छन्? वान डोर सिस्टममा त कम्युनिस्टहरू छैन त। त्यसकारणले ती शक्ति केन्द्रहरूले पनि ककललाई सञ्चालन गरेका छन्, तिनीहरूमा पनि निर्भर गर्छ एउटा। तर डाइरेक्ट
तर तपाईँले यसो भनिरहँदा मैले अहिले सम्झिरहेको मेरो दिमागमा आइरहेको कुरा चाहिँ के छ भन्दाखेरि यो जुन वाम गठबन्धन नेतृत्वको सरकार जुन छ यो चाहिँ मूलत यसले दुईवटा कुरा गरिरहेका छ। एउटा राष्ट्रिय स्वाभिमानको कुरा, कसैसँग झुक्दैनौँ हामी भन्ने। अर्को कुरा चाहिँ यसले गठबन्धन टिकाइरहनको लागि त्यस्ता धेरै सम्झौता पनि गर्दैनौँ हामी, गठबन्धन टिकाइरहन्छौँ, विदेशीको सामु झुक्दा पनि झुक्दैनौँ हामी। यही अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो नि संसदमा, तपाईँले राम्ररी सुन्नुभयो होला, यो अन्त होइन, यही बनेको सरकार हो भनेर। त्यो हेर्दाखेरि चाहिँ यसले राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा चाहिँ डटेर उभिएको जस्तो लाग्दैन?
अब यो सस्तो कुरा गरेर राष्ट्रियता चाहिँ के छ भन्दाखेरिमा उभिएको भन्ने कुरामा म
सस्तो कुरा
सस्तो किन सस्तो हो भनेदेखि मैले भन्दैछु, अब किन सस्तो कुरा प्रधानमन्त्रीले भनिरहनु भएको छ भने के नेपालको राजनीतिमा अहिले जे परिदृश्य देखिराखेको छ त्यो धरातली यथार्थमा आधारित हो त? मेरो प्रश्न, मेरो चाहिँ जवाफ हो होइन। अब यहाँ चाहिँ के हो भने
होइन भने के त? म अघिदेखि सोधिराखेको छु तपाईँलाई, यदि राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, राष्ट्रियताको सवालमा यो सरकार अडिएको छैन भन्ने तपाईँहरूको मूल्याङ्कन हो, तपाईँहरूले प्राप्त गरेको सूचना हो र त्यसको आधारमा तपाईँहरूको विश्लेषण हो भने चाहिँ हो चाहिँ के त?
अब अहिले जसरी उहाँले यो कुरा अगाडि ल्याउनु भएको छ, मलाई के लाग्छ भनेदेखि अहिले यो वाम घटकहरूको मुहान र आज जसरी यो बाहिर आइरहेको छ, मलाई के लाग्छ भनेदेखि अब यो को हो त यहाँ अराष्ट्रिय चाहिँ? उहाँ त राष्ट्रवादका नाउँमा टिक्नुभयो भने अराष्ट्रिय को चाहिँ हो त?
तपाईँहरूलाई सङ्केत गरे होला नि,
होइन, अब होइन त्यो
तपाईँहरू भारतसँग नजिक हुनुभयो, भारतकै उसकै सल्लाहमा सरकार गिराउनको लागि प्रयत्न गर्नुभयो, उसकै चाहिँ सल्लाह सुझाव अनुसार अघिल्लो तपाईँहरूको सभापति प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो, बारम्बार भनिराख्नु भएको छ तपाईँहरूलाई उहाँहरूले,
होइन, यसलाई के होइन होइन उहाँले यदि होइन त्यो कुरामा म स्वीकार गर्न तयार छैनौँ। एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेसले अब यो के छ भन्दाखेरि छिमेकी देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा के अरे नेपाली काङ्ग्रेस
त प्रश्न छ।
प्रष्ट छ। त्यसो त त्यसमा तर एउटा कुरा त्यसरी
तर एउटा मात्रै छिमेकीसँग तपाईँहरूले सम्बन्ध राख्नुभयो भन्ने कुरामा एमाले प्रश्न रहेछ नि त।
होइन, उहाँलाई त्यसो हो भने नेपाली काङ्ग्रेसले चाहिँ भारतसँग मात्रै सम्बन्ध राख्छ भन्ने कुरा मैले त्यसलाई स्वीकार्दिनँ। तर यही कुरालाई चाहिँ अझ स्पष्ट अगाडि बढाउने हो भने त्यसो भए उहाँहरू चाहिँ भारतको विरोधी हो त? त्यसो भए उहाँलाई समर्थन गर्ने चाहिँ को हो त? सिधा भाषामा उहाँले त्यसो भए त उहाँ चाहिँ केमा टिकेर बस्नु भएको छ?
नाकाबन्दीको सवालमा उहाँले लिएको अडान, अस्ति भर्खरै पनि राष्ट्रपति भारत भ्रमणमा जाने कार्यक्रम थियो, त्यो पनि स्थगन भएको, भारतमा भएको हाम्रो राजदूत फिर्ता भएको, सबै हेर्दाखेरि उहाँहरूको भारतसँगको
त्यो चाहिँ के छ भने यो सरकारको डिप्लोमेटिक ऊ चाहिँ अत्यन्तै फेलियर हो, असफल डिप्लोमेटिकको एउटा यो नमुना हो। तपाईँ एउटा राष्ट्र, मेरो एउटा के छ भन्दाखेरि मैले अलिकति
तर आम होइन बुझेँ मैले, तर आम मानिसको भनाइ चाहिँ के भन्छ, सरकारले वाह भारतको सामान्यमा क्या अड्यो, क्या अडान लियो भन्छन् नि मान्छेले,
के अडान लियो, म के सोध्छु कि के अडान लियो यो मैले एउटा कुरा केमा झुकेन, म प्रश्न प्रतिप्रश्न कि यो सरकारले भारतसँग केमा अडान लियो त?
झुकेन भनेर नाकाबन्दीमा अडान लियो नि,
के नाकाबन्दीमा अडान लियो? मलाई लाग्दैन यो सरकारले केमा अडान लियो।
भारतसँग अडान लियो र चीनसँग चाहिँ सम्झौता गर्यो नि व्यापारिकसँग। अब उताबाट हेर्नुहोस् त चीनको रेलै आउने भइसक्यो यता।
अब यिनीहरू प्रश्न के आयो भनेदेखि भारतसँग अडान लिएर चीनसँगबाट चाहिँ यो जुन किसिमको सम्झौताहरू भएको छ, त्यसो भने के यो सरकारलाई चाहिँ के छ भन्दाखेरि यता चीनको पक्षको भन्ने हामीले
त्यो त प्रधानमन्त्रीले अस्ति जवाफ दिनु पनि यो होइन होइन यो सरकार यहीँ बनेको, यही संसदमा बनेको भन्नु
होइन, म त्यो भन्ने पक्ष हो। अनि होइन ए होइन, हामीले मैले भने नि यो सरकार यहीँ बनेको, म पनि त्यही भन्छु, सरकार कसको निर्माण हो भन्दाखेरि संसदको निर्माण हो। सरकार भनेको क्रिएसन कसले गर्ने हो भने संसदले सरकार बनाउने हो, त्यसमा म छैन।
संसदले गर्ने हो।
तर अब रह्यो के छ भन्दाखेरि राष्ट्रपतिको भिजिट तय भइसकेको भिजिट सरकारले निर्णय नगरेर रोक्नु भनेको त्योभन्दा डिप्लोमेटिक लेभल र देशको अपमान, अरू देशको बेइज्जती अरू केही हुन सक्छ? सरकार तपाईँको के छ भने राजनीतिका कारणले तपाईँ के छ भन्दाखेरि हामीले ऊ बोलाएको भनेर के अरे जतिवटा उप प्रधानमन्त्री छन् त्यतिवटा अलग अलग भर्सन आएको छ।
त्यसो भए के त होइन, त्यसो भए के त यो सरकारलाई चीनको समर्थन प्राप्त छ भन्ने तपाईँको आशय
मैले अलिकति त्यस कारणले के छ भने होइन, मेरो आशय भन्दा पनि उहाँले आफैले बोलेको कुराबाट चाहिँ के देखिन्छ भन्दाखेरि मैले धेरै कामहरू गरेँ, चीनबाट सबै सामान आउँदैछ, भारतले नाकाबन्दी गर्यो भनेपछि त्यो चाहिँ के छ भन्दाखेरि उहाँ आफैले म चाहिँ त्यतापट्टिको हो भनेर आफूले नै के अरे बोल्न थाल्नेपछि मैले किन भनिरहनु पर्यो?
हो?
आफै सरकारको प्रमुखले नै भनिरहनु भएको छ।
अब त्यसो भनेदेखि यो विश्व परिदृश्य जुन छ नि, भारत एकातिर, अमेरिका एउटा एलाइन यो छ, चीन र उसको अर्को ध्रुव छँदै नै छ। त्यहाँनिर नेपाली कङ्ग्रेसले लिने एउटा लाइन चाहिँ नि भारत र अमेरिकन लाइन होला होइन?
होइन, हाम्रो पञ्चशीलका आधारमा हाम्रा छिमेकीहरूसँग अत्यन्तै सौहार्दपूर्ण हिसाबको के छ भन्दा परराष्ट्र नीति हुनुपर्छ भनिँदैन, गरिने पनि त्यही हो।
यो त भनिने कुरा हो। गरिने कुरा गर्दाखेरि चाहिँ नि
होइन, नेपाली काङ्ग्रेसको सरकारको पालामा कहाँनेरि तपाईँको के भन्दाखेरि यो
उत्तर जान काङ्ग्रेसलाई कठिन कठिन भइरहन्छ नि उकालो चढ्नलाई।
होइन, हामीलाई उकालो झन् सजिलो छ। हामीले के छ भन्दाखेरि पहिलो त हामीले धरातलीय यथार्थमा टेकेर तपाईँको
सुन्नु भएन अस्ति तपाईँले प्रधानमन्त्रीको कुरा, अब 5 वर्षमा त रेलै आउँछ, रेलमय हुन्छ भन्नुभयो, त्यो त दक्षिणबाट आउँदै रहेछ।
एकछिन भन्नुहोस्, होइन प्रधानमन्त्रीले के भन्नुभयो भने छोडिदिनुहोस् न। होइन त्यो अब त्यो मैले भनिरहेको छु दुईटा कुरा हेर्नुहोस्। हाम्रा छिमेकीहरूको भू बनावटले कोसँग कति के छ भन्दाखेरि सहज के अरे उ गर्छ भन्ने कुरा एउटा कुरा हो। भूगोलले निर्धारण गर्ने, राजनीतिले निर्धारण गर्ने, सामाजिक हिसाबले निर्धारण गर्ने, धर्म धार्मिक हिसाबले निर्धारण दुईटा छिमेकी देशहरूमा जसरी हामीले एउटा उ गरेका छौँ त्यसले त क्लियर गरेका छ नि तपाईँको के छ भन्दाखेरि। र तपाईँको जहाँबाट रेल ल्याए पनि तपाईँको के छ भन्दाखेरि 15 मिनटमा आउने बाटो र 15 घन्टामा आउने बाटाको हिसाबले पाउने सुविधा नेपालले समान रूपमा इन्जोय गर्न सक्छ भोलि।
अर्को एउटा प्रसङ्ग तपाईँसँग यहाँ जोड्न चाहेँ मैले। अहिले जुन सरकारको सन्दर्भमा हामीले सरकार गठबन्धनको कुरा गऱ्यौँ, हामीले तपाईँहरू जुन बाहिर हुनुहुन्छ नि, पहिलो दल हो तर प्रतिपक्षमा जुन हुनुहुन्छ, त्यो यसो हेर्दाखेरि अहिले एउटा चर्चा के चल्न थालेको छ भने अस्तिको त्यो सरकार ढाल्ने बनाउने सन्दर्भको कुरालाई पनि आधार मानेर अब बिस्तारै एउटा वाम गठबन्धन, एउटा प्रजातान्त्रिक समूह गठबन्धन अर्को, अब दुई ध्रुव चाहिँ नेपालमा प्रष्ट किता काट भएर अगाडि बढ्ने भयो। अब बिचको त्यो लाइन चाहिँ ग्रे लाइन एरिया छैन भन्ने प्रष्ट त्यो सङ्केत आयो अस्तिको प्रकरणबाट भन्दछन्, त्यस्तो हो?
अब मलाई लाग्दैन। अब अलिअलि झझल्को त्यो दिन खोजेको जस्तो देखिन्छ। मैले अब मैले भने, अब अघि पनि मैले भने दुई तीनवटा कारणले, एउटा त तपाईँको लोभ र डरका कारणले,
लोभ र डर, लोभ त तपाईँले भन्नु होला सत्ताको आदि इत्यादि लोभ, डर चाहिँ
डर दुइटै, किनभने सत्ताको अब डर पनि के छ भन्दाखेरि सरकारमा नरहिरहँदाखेरि जुन अहिले तपाईँको के छ भन्दा यो अब आयोगहरू बनिराखेका छन्, त्यो आयोगको के छ भन्दाखेरि भोलि अब त्यसैलाई एउटा हाउगुजी देखाएर सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग सहमति हो, त्यसले त्यो के झझल्को दिन्छ भने त्यो आतंककै कारणले त्यो गठबन्धन नटुटेर त्यसैमा बार्गेनिङ गरेको जस्तो देखिँदैन।
आयोग भने चाहिँ त्यो सत्य निरूपण बेपत्ता छानबिन आयोग भन्नुभयो, त्यसमा त 9 बुँदे सहमति गर्नुभयो नि उहाँहरूले दुई पार्टीको बिचमा। त्यसमा चाहिँ तपाईँहरूको यसमा चाहिँ नि काङ्ग्रेसको पनि सहमति होला नि त
काङ्ग्रेसको सहमति यो उसमा कहाँनिर छ र त?
यो टिआरसी वाला कुरामा।
टिआरसी कुरामा त होइन, टिआरसीमा काङ्ग्रेसको पनि सहमतिकै आधारमा टिआरसी बनेको हो, तर टिआरसीले इन्डिपेन्डेन्ट काम गर्न पाउनुपर्छ भनेर टिआरसी बन्यो।
यो अहिलेको गठबन्धन र यो सम्झौतामा चाहिँ काङ्ग्रेसको सहमति छैन, तर प्रचण्डजी भन्दै हुनुहुन्छ नि शेरबहादुरजी पनि उत्तिकै उत्सुक हुनुहुन्छ, उहाँलाई पनि यो मुद्दा मामिला चल्न हुन्न भन्ने बारेमा
तर अहिलेको यो गठबन्धनले छैन, छैन, त्यो छैन, होइन होइन होइन, त्यो होइन। भोलि त्यो सत्य निरूपण आयोगले गर्ने निर्णयबाट को तानिने को नतानिने को को संलग्न छ त्यो एउटा पक्ष हो। तर अहिले के छ भन्दा अहिले जुन किसिमको नेपाली के अरे यो माओवादी र एमालेको बीचमा सम्झौता भएको छ, त्यहाँ कहाँ शेरबहादुरजी कहाँबाट उपस्थित हुनुहुन्छ, कहाँबाट उहाँ हुनुहुन्छ, त्यो छैन उहाँसँग।
एमालेको बिच यो दुईटा पार्टीको चाहिँ हो, तर तपाईँहरूको पनि भावनात्मक सम्बन्ध जोडिया छ नि त्यसमा।
होइन, अब भावना छ कि के छ त्यो त कसै भावनाको कुरा कसरी भन्ने अहिले भावनाको कुरो
किन भन्दाखेरि प्रचण्डजीले नै भनिराख्नु भएको छ नि होइन बेला बेलामा कि हामी मात्रै पर्दैनौँ नि जेल पर्दाखेरि त
होइन, त्यो त को पर्छ भने त भोलि देखिने कुरा। पहिला त निष्पक्ष रूपमा त्यसको छानबिन गर्न दिनु पर्यो नि।
हुन त हो नि।
छानबिन गर्न
52देखि 62को हिसाब गर्ने हो भने त तपाईँ पनि त्यो बेलामा मन्त्री पर्नुभयो, अर्को पनि पऱ्यो होला, अर्को पनि पऱ्यो होला, अर्को प्रधानमन्त्री भयो होला, मान्छे तानिँदा त धेरै तानिन्छ नि।
होइन, ठिक छ, त्यो के छ भने को तानिने पहिला त घटनाले पहिला पुष्टि गर्नु पर्यो कि को तानिने को नतानिने। अब भन्ने बित्तिकै पहिलो नै त के छ भन्दाखेरि उहाँले के गरिदिनु भयो भने त्यहीबाट आतंकित भएर त सम्झौता त गरिदिनु भयो नि त नौ बुँदेमा।
त्यो 9 बुँदेको खास गरी यो मुद्दा, यो शान्ति प्रक्रियासँग जोडिएको मुद्दामा चाहिँ तपाईँहरूको काङ्ग्रेसको सम्मति छैन, समर्थन छैन।
अब अहिले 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 त्यो त हामीसँग कुरा भएको होइन, हामीसँग त्यो सम्झौता भएको होइन, हामीसँग अब के पहिला त सत्य निरूपण आयोगले त्यो कुरा बाहिर आएपछि अनि हामीले के भन्ने हो त्यसपछिको हाम्रो प्रतिक्रिया आउला नि।
भोलि गठबन्धन ल तोडौँ, ल हाम्रो यहाँ आन्तरिक समस्या पर्यो, ठिक छ काङ्ग्रेससँग मिलेर हामी जाउँ भनेर ए माओवादीले भन्दा त तपाईँहरूले पनि त्यसमै साइन गर्नु पर्ला नि त। फेरि
पहिला त्यो दिन आओस् न, अहिले नै के होइन, त्यो दिनको पर्खाइ होइन, पहिला त्यो अहिले नै त
पर्खाइ त त्यही दिनको छ नि होइन। पर्खाइ किन छ भने बजेट लगत्तै उहाँहरूको बिचमा पनि भद्र सहमति भएको छ भन्ने पनि छैन भन्ने पनि दुवै खालका कुराहरू आइराखेका छ। त्यो आउँदाखेरि चाहिँ तपाईँहरूको पनि बुझाइ त्यही होला कि बजेट लगत्तै सरकार ढल्दैछ, त्यस कारणले त्यसपछि आउने त हाम्रै पालो हो नि भनेर तपाईँहरू पनि जाल थापेर त बस्नु भएको छ।
होइन। पहिलो कुरो त हाम्रो त्यसरी जाल होइन। अब हाम्रो के हो भन्दा यो सरकारमा बस्ने सम्पूर्ण घटकहरू चाहिँ के छ भने असफल भइसकेपछि त हाम्रो जिम्मामा त त्यो सरकार त आउने नै हो नि त।
त्यो असफल चुनाव गराएर मात्र विश्राम लिन्छौँ भनेर भनिसकेपछि
अनि असफल होइन उहाँको इच्छा त्यो होला, तर उहाँको इच्छाले नै पुरा हुन्छ भन्ने त छैन नि। जनतामा जसरी अहिले डेलिभर गभर्मेन्टको गइरहेछ कि त्यो तपाईँको के छ भन्दाखेरि जनताले तपाईँको अघि पनि भन्यौँ 4-5 वटा जो अहिलेको राष्ट्रिय समस्याहरू छन्
चुनाव गराउने भने त बडा पवित्र इच्छा हो नि, जुन तपाईँहरूको त झन् आवधिक निर्वाचनलाई त तपाईँहरू त एउटा महत्त्वपूर्ण हिस्सा नै मान्नुहुन्छ, लोकतन्त्रको हिस्सा नै।
होइन, चुनाव मैले होइन मेरो भनाइ के छ भने त्यो चुनावका दिनसम्म संविधानले तय गरेका चुनावका दिनसम्म त्यो म्यादसम्म त पुग्नु त पर्यो नि त।
प्रधानमन्त्री यो सरकार पुग्दैन र त्यति 1-1.5 वर्ष त हो, 1-1.5 वर्ष त हो।
प्रधानमन्त्री यो सरकार अब हेर्दै जानुहोस् न, होइन बुझेँ, 1-1.5 वर्ष हेर्दै जानु न, हेर्दै जानु न।
स्थानीय चुनाव त दसैँ लगत्तै भनिहाल्नु हो प्रधानमन्त्रीले।
अब कसरी, अब मैले भने नि तपाईँको के छ भन्दा चुनावको लागि चाहिने पूर्वाधारहरू के के हुन् त्यो कुरा के छ भन्दाखेरि बोलेर मात्रै हुने हो भने त राजाले पनि चुनाव गराएका थिए, अर्को उसले पनि नेपाली काङ्ग्रेसले पनि चुनाव गर्ने भनेर भनेकै हो, हरेक सरकारले चुनाव गराउने भनेको छ। चुनावको पूर्वाधारहरू र एउटा वातावरण बनेको छ, संविधान लागू गर्न बाँकी छ, संविधान
तपाईँहरू अगाडि बढेपछि त वातावरण त बनिहाल्छ नि, राजनीतिक माहौल बनेपछि त अरू त माहौल बनिहाल्छ,
होइन त्यसरी होइन तपाईँले होइन यो दुई तिनवटा कुरा छ कि चुनावको कुरा गर्दाखेरि एउटा त कानुन त तयारी हुनु पर्यो, राजनीति बुझेँ राजनीतिक सहमति हुनु पर्यो नम्बर 2।
त्यसलाई त धेरै समय लागेन नि। काङ्ग्रेसले हुन्छ मात्रै भनिदियोस् न, अरू पार्टीहरू आइहाल्छ नि।
होइन कसरी हुन्छ मात्रै होइन, हामीले त हुन्छ मात्रै होइन, हामीले हाम्रै सरकारको पालामा चुनाव गराउने भनेर भनिसकेको हो त, तर भएन नि त।
स्थानीय चुनाव गर्नको लागि काङ्ग्रेस तयार भन्नुभयो, गर्नु भएन,
हो त्यस्तै अब किन गर होइन होइन त्यही अन्य अहिले चाहिँ के त के काम गर्नु भएको छ त उहाँले?
भाषणले त हुँदो रहेछ नि।
अहिलेको सरकारको प्रधानमन्त्रीले के काम गर्नु भएको छ भन्ने मात्रै त गर्नु भएको छ, अरू के के चुनावका लागि के के तयारी गर्नुपर्ने हो, के के पूर्वाधारहरू त्यो के गर्नु भएको छ त? संविधान कार्यान्वयन गर्ने कुरा, संविधान कार्यान्वयन नगरिकन त्यो भित्रको निर्वाचनको उसलाई चाहिँ तयार नगरिकन चुनाव हुन्छ?
तर चुनाव बारेमा तपाईँहरूले अलिकति नकारात्मक कुरा गरेर अलिक मिठो सुहाएन नि।
होइन होइन, चुनावमा त सबभन्दा पहिला आज 18-19 वर्ष चुनाव भएको छैन, चुनाव गाउँमा हुनुपर्छ हाम्रो माग छ। चुनाव नहुँदाखेरि एउटा कर्मचारीले चलाएको छ सर्वदलीयका नाउँमा र एउटा सचिवले चलाएको छ, त्यो ब्रह्मलुट भएको छ, भ्रष्टाचारको त्यहाँ सबभन्दा बढी भ्रष्टाचार त्यहाँ छ भएको छ, त्यसमा हामी सहमति छौँ।
त्यही त त्यहाँ हो।
तर मेरो भनाइ के हो भन्दाखेरि होइन निर्वाचन गराउने कुरामा हामी सहमति छौँ, तर निर्वाचनको तयारीका लागि प्रधानमन्त्रीले बोलेर मात्रै निर्वाचन हुन्छ?
तर अब यो तर नलगाइकन कुरा गर्न मिल्दैन स्थानीय निकाय। तपाईँहरूले हाम्रो समर्थन छ भनेर अहिले नियमावली बनाउनलाई पनि समर्थन अथवा सहयोग, अनि निर्वाचन गराउनको लागि हाम्रो समर्थन छ भनेर पार्टी परिचालन गरौँ त।
अनि हामी मात्रै छौँ। एउटा कुरा के ख्याल गर्नुहोस् भनेदेखि एउटा कुरा के ख्याल, एकछिन एउटा के कुरा ख्याल गर्नुहोस् भने एउटा समय थियो राजाले यो देश चलाएका थिए, एउटा समय थियो काङ्ग्रेसले मात्रै यो देश चलाएको थियो।
तपाईँले मानेपछि कसले मान्दैन भन्नुहोस् त?
अब एउटा पार्टीले मात्रै यो देश चलाएर खोजेको कुरा पुरा गर्छ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ। प्राविधिक हिसाबले अहिले सरकार बन्यो भन्दैमा सबै कुरा चाहिँ के छ भने यो सरकारले गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने गरेर देखाए भइहाल्यो नि, कसले नाइ भनेको छ? प्राविधिक मैले भने नि यो अवस्था अहिले देशको राजनीतिक सिनेरी छँदै छैन, राजनीतिक ऊ छँदै छैन।
त्यसो भए यसले पनि भन्छ मात्रै स्थानीय चुनाव गराउन सक्दैन
गर्दैन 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 गर्दैन। त्यो वातावरण बनाउनु पर्छ। तराई यत्रो आन्दोलन भइरहेको छ, तपाईँको एकातिर काङ्ग्रेसले के छ भन्दाखेरि एउटा मुख्य प्रतिपक्षीलाई कन्फिडेन्समा लिएको छैन।
हो।
तपाईँ सरकारको प्राविधिक हिसाबले सरकार बनेको छ, मैले जे गरे पनि हुन्छ भनेर ठेल मठेल गरेर त्यो के छ भने अगाडि बढ्दैमा यो सबै कुरा हुने, के अरे हाम्रो प्रधानमन्त्रीजीले बोलीबाटै चाहिँ सबै कुरा हुने भएको त यो दुःख किन हुन्थ्यो? कहाँबाट हुने, कहाँबाट हुने? त्यो सम्भव छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता बलबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।